सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यसको आइपीओ सबैभन्दा छिटो खुल्दैछ, त्यसैले यसैबाट सुरु गरौँ।
ल, अब यसको मुख्य कुराहरू हेरौँ है त। कहिले खोल्दैछ त भन्दा माघ 18 गते, याद गरिराख्नुहोस् है। अब पब्लिकको लागि कति सेयर छ त? जम्मा 5,72,431 किता। यसको मतलब के हो भने 10 कित्ताको दरले बाँड्दा लगभग 57,000 जना भाग्यमानी आवेदकको हातमा मात्र सेयर पर्ने देखिन्छ। त्यसैले धेरै कित्ता भरेर पैसा फसाउनुभन्दा 10 कित्ताको लागि आवेदन दिनु नै सबैभन्दा स्मार्ट आइडिया हो।
अब अलिकति कम्पनीको फाइनान्सियल हेल्थ चेकअप गरौँ, होइन त? अहिलेलाई हेर्दा यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ माइनसमा छ, मतलब कम्पनी अलिकति घाटामा छ। तर एउटा राम्रो पक्ष के छ भने यसको नेटवर्थ पर सेयर रु 94.77 छ। 100को पार भ्याल्युभन्दा थोरै मात्रै कम हो, जुन त्यति नराम्रो पनि होइन।
अब क्रेडिट रेटिङको कुरा गरौँ। यसले केयर एनपी BB- rating पाएको छ। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले आफ्नो ऋण पान समयमा तिर्न सक्ने क्षमतामा मोडरेट अर्थात् मध्यम खालको जोखिम छ है भनेर बुझ्नुपर्छ।
भलै फाइनेन्सियल अवस्था ठिकठाक मात्रै किन नहोस्, यसको सबैभन्दा ठूलो प्लस पोइन्ट के हो थाहा छ? थोरै सेयर संख्या। बजारमा डिमान्ड र सप्लाईको खेल हुन्छ, होइन? थोरै सेयर भएपछि यसको भाउ बढ्ने सम्भावना एकदमै धेरै हुन्छ। मतलब सेयर पर्ने भाग्यमानीले सुरुमै 5देखि 8 हजार रुपियाँसम्म नाफा बुक गर्न सक्ने राम्रो चान्स छ।